हेलो, हाई, गुड मर्निङ, नमस्ते, सेवारो, लासो, फ्याफुल्ला। आज चाहिँ हाम्रो सिसेल्समा रहनुभएका हामी नेपाली ग्लोबल सिसेल्सको चाहिँ नारी तिजको प्रोग्राममा चाहिँ आज म उपस्थित भएको छु र आज यहाँनिर हल्का ब्लगिङ गर्न लागिरहेको छु। सम्पूर्ण मित्रहरूले हेरिदिनु होला है त। अब यहाँबाट स्टार्ट, यो हाम्रो सिसेल्सको झन्डा हो र यो चाहिँ हाम्रो नेपाली झन्डा, हेर्नुहोस् नेपाली झन्डा र यो सिसेल्सको झन्डा। र आज यो सिसेल्समा रहनुभएका सम्पूर्ण नेपालीहरूको चाहिँ चाड जस्तै भनौँ न, तर महिलाहरूको चाड हो। तर पनि आज सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइ सबैजना सम्पूर्ण भेला भएर चाहिँ प्रोग्राम मनाइरहनु भएको छ। सम्पूर्णले मेरो ब्लग भिडियोलाई चाहिँ हेरिदिनु होला। मेरो ब्लग भिडियो विकास तामाङ ब्लग कृपया सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। हेर्दै जानुहोस्, म भित्र गेटबाट भित्र छिरेँ, अगाडि बढ्दै छु। मेरो साथीहरू अगाडि छिरिसकेका छन्। यहाँ सम्पूर्ण नेपाली साथीहरू प्रोग्रामभित्र भइरहेको छ। म पनि भर्खरै आइपुगेको, भान्जीहरू पनि हुनुहुन्छ। आज सम्पूर्ण नेपाली चेली, मेरो साथी, मेरो भाइ। ल हजुर नमस्ते। ल ल भ्लगिङ गर्दैछु है त। ल ल ठिक छौँ नि हामी। यता आउनुहोस्, यता भाइ आउनुहोस् एकचोटि। मेरो भाइ अमर, मेरो भाइ, हामी सँगै एउटै कम्पनीमा है काम गर्ने। आज हामी दुईजना मात्रै छुट्टी, दुईजना आएको छौँ। ल भित्र जाउँ त। हजुर सर नमस्ते, नमस्कार। हजुर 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 नमस्कार नमस्कार।
अर्को संस्था जन्मिन्छ। हामी सबैजना घर परिवार एक ठाउँमा बसिरहँदा पनि घर परिवार एक आपसमा मनमुटाव हुँदाखेरि आफूले जन्माउनु भएका बुवा आमालाई छोडेर हामीले हामी नेपाली ग्लोबल सिसेल्सले यति आनन्द तरिकाले एउटा हलमा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी जम्मा गरेर सभ्य भव्य रूपमा हरेक चाडपर्वहरूको शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएको छ र यसको लागि हामी नेपाली ग्लोबल सिसेल्सलाई पनि हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ भन्दै हाम्रा यस हलमा उपस्थित सम्पूर्णमा फेरि पनि म हार्दिक स्वागत व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
यहाँ चाहिँ
स्वागतम, स्वागतम, स्वागतम।
जाउँ उता जाउँ भयो।
हुन्छ।
कुर्सी नआयो।
ल बस्नु बस्नु।
सानो यता।
हुन्छ हुन्छ।
धन्यवाद बोर्ड अफ डाइरेक्टरज्यू। र अब म कार्यक्रमलाई दोस्रो चरणमा प्रवेश गराउन चाहन्छु र मैले अघि तपाईँहरूलाई भनेको थिएँ, म यो आसन ग्रहण कार्यक्रमलाई जोड्ने नै छु र आसन ग्रहणको क्रममा अहिले भर्खर हामी नेपाली ग्लोबल सेसल्सका सल्लाहकार भरत वडज्यूलाई देखेको छु। उहाँलाई पनि आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अब हाम्रो दोस्रो चरणको कार्यक्रममा पानसमा बत्ती बालेर समुद्घाटनको कार्यक्रम रहेकोले गर्दाखेरि पानसमा बत्ती बालेर आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि म संस्थाका अध्यक्ष दिपेन्द्र कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अझै पनि आउने क्रम जारी छ। नेपाली चेलीहरूको महान चाड तिज विशेष कार्यक्रममा चाहिँ आज यहाँ हामी नेपाली ग्लोबल सिसेल्सले चाहिँ प्रोग्राम सञ्चालन गर्नुभएको रहेछ र त्यस प्रोग्राममा चाहिँ आज सरिक हुनु पाउँदाखेरि म पनि खुसी छु।
ताली बजाइदिनको लागि सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। मैले तपाईँहरूलाई जानकारी गराएको छु र आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहे। आसन ग्रहणको क्रममा हामी नेपाली ग्लोबल सेसल्सका खेलकुद विभाग प्रमुख मङ्गल नेपालीज्यूलाई पनि यथास्थानबाट आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम जन्म, जन्मभूमि र जन्म जननीको लागि राष्ट्रिय गानको कार्यक्रम रहेकोले गर्दाखेरि सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू यथास्थानबाट उठेर राष्ट्रिय गानमा सारिक भइदिनको लागि म विनम्र अनुरोध गर्दछु। सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
भर्खरै सिसल्सको राष्ट्रिय गाना पनि सक्यो। हाम्रो नेपाली राष्ट्रगानामा चाहिँ मैले रेकर्ड गर्न सकिनँ, किनभने राष्ट्रगानामा चाहिँ आफैले पनि गरेर बसेँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आजको यो तिज विशेष कार्यक्रमलाई तिज विशेष कार्यक्रमको लागि विशेष सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीजनहरूप्रति आभार प्रकट गर्दछु। हामी नेपाली ग्लोबल सेसल्स तिज विशेष कार्यक्रम 2025 सेसल्स अफ्रिका तिज विशेष कार्यक्रमलाई सम्पन्न गर्न हामीलाई माया गरेर राहत उपलब्ध गराइदिनु हुने संस्थाका अध्यक्ष
हाम्रो पुरानो साथी सोम सर, हजुर ठिक छ, धेरै वर्षपछि भेट्नु भयो है। ल ब्लगिङ भइरहेको छ है।
श्री कुमारज्यू,
अनि अरू के छ नयाँ नौलो?
त्यस्तै संस्थाका महासचिव सुरेन्द्र कुमारज्यू, संस्थाका सचिव श्री हेमेन्द्र विक्रम योगियाज्यू, संस्थाका बोर्ड अफ डाइरेक्टर श्री रामजी बस्नेतज्यू, संस्थाका बोर्ड अफ डाइरेक्टर श्री राजेन्द्र कुमारज्यू, संस्थाका महासंयोजक श्री प्रकाश कौचाज्यू, संस्थाका शुभचिन्तक श्री केशव शाहीज्यू, संस्थाका शुभचिन्तक श्री रुस्तम घिमिरेज्यू, संस्थाका सदस्य श्री भुनबहादुर गजालीज्यू, संस्थाका शुभचिन्तक श्रीमती सिनालो मुकाईज्यू, संस्थाका सदस्य श्री हरिमाया बिरकटा सीताज्यू, यहाँहरू सम्पूर्णप्रति हामी नेपाली ग्लोबल सेसल्स यहाँहरूप्रति सधैँ आभार प्रकट गर्दछ।
ठिक छ, सन्चै आराम हुनुहुन्छ नि? ल भइरहेको छ। ल ल हामी धेरै वर्षपछि भेट भएको सोम स्काइजीसँग। म त स्काइजी भन्छु सधैँ होइन तपाईँलाई। ल हस् है, कुरा गरौँ। ल हस्, हस् हजुर सर।
धन्यवाद। तपाईँहरूको साथ सहयोगहरू सधैँ यसरी नै रहिरहनेछ भन्ने कुरा हामी नेपाली ग्लोबल सेसल्स विश्वास व्यक्त गर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कार्यक्रम त्यति लामो समय छैन, हाम्रो त्यति धेरै कार्यक्रमका सेड्युलहरू पनि छैनन्। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हाम्रो अब कार्यक्रमको यो चरणमा हामी नेपाली ग्लोबल सिसेल्सको प्रमुख अतिथिज्यूबाट सम्बोधन हुने कुरा यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु।
हस्, हस्, हुन्छ।
केही थोरै धैर्य गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
हामी नेपाली ग्लोबल सिसेल्सको सम्पूर्ण सहभागी हुनुभएका साथीहरूलाई चाहिँ आज यहाँ तिज विशेष प्रोग्राममा चाहिँ आउनुभएका छन् र आफ्नो ड्युटी हुँदाहुँदै पनि ड्युटी मिलाएर बाध्यताले आउनुभएका सम्पूर्ण साथीभाइ, नेपाली दाजुभाइ, दिदीबहिनी, चेलीबेटीहरू आउनुभएको छ। ओहो सर यार, चिनेको चिनेको भेट्नु है। ल ठिक छ नि, ल ल सबैजना साथीहरूलाई ब्लग गर्दैछु ल, फेरि आउँछ बेलुका। हस्, बेलुका आउँछ है। ल आज छुट्टी हो र? ए हो, ल ठिक छ, मेरो त आज मात्रै हो। ए लाइट पो रहेन रहेछ है यहाँभित्र। हामी नेपाली ग्लोबल सिसेल्सको चाहिँ विशेष कार्यक्रम 2025 है त।
हामी नेपाली ग्लोबल सिसेल्सद्वारा आज आयोजित कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा हामी नेपाली ग्लोबल नेपाल च्याप्टरकी अध्यक्ष, वरिष्ठ अधिवक्ता, त्यति मात्र होइन, माइती नेपालदेखि लिएर विभिन्न सङ्घ संस्थामा आबद्ध समाजसेवी पनि हुनुहुन्छ।
यहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ अध्यक्षजी हुनुहुन्छ है। उहाँ चाहिँ के अरे
अहिलेको प्रविधि र विकासले अनलाइन मार्फत भए पनि उहाँ जस्तो व्यक्तित्व आज हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद समय दिनुलाई धन्यवाद गर्न चाहन्छु।
हाम्रो विशेष अतिथि हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष अतिथि हो। सम्पूर्ण नेपाली चेलीहरूलाई चाहिँ उहाँ हाम्रो दिपेन्द्र सरले चाहिँ मालामाला लगाएर चाहिँ स्वागत गरिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो ग्लोबल सिसेल्सका हालका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ सम्पूर्ण नेपाली विदेशमा रहनुभएका चेलीबेटीहरूलाई चाहिँ स्वागत गरिरहनु भएको छ खदामालाले। यहाँ भर्खरै हाम्रो भान्जीलाई पनि स्वागत गरिसक्नुभयो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यसपछि हाम्रो स्वागत नृत्य रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु।
हाम्रो महेन्द्र सर हुनुहुन्छ, उहाँ महेन्द्र सर।
बोर्ड अफ डाइरेक्टर हरि तामाङज्यू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब स्वागत नृत्य लिएर हाम्रो संस्थाका सदस्य बहिनी सबिना घरेज्यू आउँदै हुनुहुन्छ, सिस्टमका भाइ राहुलज्यू।
भिडियो बनाएँ है, ब्लग भरे बेलुका हेर्नुहोस्। हाम्रो नेपाली चेलीहरू आज हामी नेपाली ग्लोबल सेसेल्सले चाहिँ आयोजना गरेको यो तिज विशेष प्रोग्राममा चाहिँ हाम्रो नेपाली चेलीहरूलाई हाम्रा अध्यक्षज्यूले चाहिँ सम्मान स्वरूप स्वागत गरिरहनु भएको छ, सादा माला अर्पण गरेर। यहाँ हाम्रो सम्पूर्ण नेपाली साथीहरू हुनुहुन्छ। उहाँ आज ड्युटी मिलाएर, छुट्टी मिलाएर कसरी हुन्छ आउनु भएको।
हामी नेपाली ग्लोबल एसोसिएसनका सदस्य बहिनी सबिना घलेज्यू आजको यो तिज विशेष कार्यक्रममा आएर आउँदै हुनुहुन्छ र सम्पूर्ण नृत्यलाई स्वागत गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
सबैको भिडियो बनाएँ फेरि पनि। उहाँ चाहिँ हाम्रो चेली। सरी ल, यता गयो ल। अब सरी। सरी। ए पछाडिको त्यो। हेलो, अब भित्र छु त प्रोग्राममा। हजुर, आएको छौ तिमी? बाहिर आएपछि फोन गर्नु न। ए ल ल।